मुस्ताङमा गाईको माया है गाइज। ल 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 नखाउ नखाउ न नि, यो खाने होइन। ल ल ल ल ल ओ ल। आइपुग्यौँ कागबेनी। देख्न सक्नुहुन्छ कागबेनीमा यो सेतो सेतो देखिने चाहिँ फापर हो, फापर भन्छ। अब हामी चाहिँ मुक्तिनाथ जान्छौँ। के यहीँबाट घोडा चढ्ने हो र बुढो?
जाउँ न, बाइक जान्छ।
वहीँ हिँड्न त पर्छ, थोरै हिँड्न त पर्छ। मुक्तिनाथको घोडाहरू देख्न सक्नुहुन्छ पुरै। अहिले खडेरी ला जस्तो भयो क्या मुक्तिनाथमा, मान्छेहरू आउन्न नि त त्यति। सो गाइस यो छुर्पी होइन, यो छुर्पी कति पर्छ यो छुर्पीलाई? सो गाइस हामी चाहिँ यता मुक्तिनाथ आइसक्यौँ अनि हिँड्दैछौँ।
नेपाली बोल्न आउन्न? नेपाली नै हो? ए हजुर, नेपालको यहीँको? तपाईँ कहाँबाट हो? झापाबाट यहीँ बस्नु? कति भयो यहाँ बस्नु लागेको?
यहाँ श्राद्धभरि बस्ने, त्यसपछि मन लाग्यो भने बस्ने, सहन सकियो भने
ए त्यसपछि जाने? ए
नभए जाने।
बाटो लाग्ने।
यो गुफा हजुरको हो?
होइन, अरू बस्छ। अहिले हुनुहुन्न, ध्यानमा जानुभएको छ, खाली छ,
कहाँ जानुभयो?
यो गुफाभित्र मान्छे बस्छन्?
बस्छ
ध्यान गर्छ नि भित्र? यहीँ बस्ने भित्रै?
भित्रै
सुत्ने बस्ने त्यहीँ ध्यान पुरै।
हजुर बस्न मिल्दैन त्यहाँ।
जसले बनाएको छ।
तपाईँ सुत्नुहुन्छ कहाँ? यहीँ राति यहीँ हो मार्की माथि?
सो गाइस हामी चाहिँ हल्का ट्रेकिङ टाइपको त्यहाँको मुक्तिनाथ मन्दिरमा प्रवेश गरिसकेका छौँ।
गाइस मन्दिरमा
यता भजनहरू आनन्द एकान्त छ, रमाइलो साह्रै। गाइस हामी चाहिँ यता मुक्तिनाथ आइसकेको छ होइन, देख्न सक्नुहुन्छ 108वटा धारा। अनि यो चाहिँ मुक्तिनाथ मन्दिर भयो। अब हामी चाहिँ नुहाइ धुवाइ गर्न पर्ने हुन्छ मस्त 108 धारामा चाहिँ, अनि त्यसपछि भेट्न पर्ने हुन्छ है त।
हामी चाहिँ यता प्रसाद खाँदैछौँ। कस्तो लागिरहेको छ दाइ?
बबाल मुक्तिनाथ मन्दिरको दर्शन गरेर प्रसाद खाँदैछौँ। अब चाहिँ
हामी चाहिँ मस्त चिसो पानीमा नुहाइयो, मस्त फ्रेस भइरहेको छ अहिले चाहिँ।
मजाले एकदम।
यही हो, देख्न सक्नुहुन्छ मन्दिर चाहिँ मुक्तिनाथको मन्दिर। अगाडि चाहिँ दुईटा ताल छ, त्यहाँ डुबेर पैसा निकाल्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ यहाँको चलन छ। यता चाहिँ 108वटा धारा भयो।